रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बासु फुलाराज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
सबैभन्दा पहिला चाहिँ अब यो अमेरिकी राष्ट्रपतिको कार्यकारी आदेशको हैसियत के हो? त्यसको कानुनी स्वरूपको हैसियत हो, नैतिक रूपको हैसियत हो, या संविधान नै तपाईँ त्यसले संशोधनको स्वरूप लिन सक्ने हैसियतको त्यो एक्जिक्युटिभ अर्डर हुन्छ, के हो यो? यसको पाटो अलिकति बताइदिनु त।
यसको समरीबाट सुरुवात गरौँ। यसमा कङ्ग्रेसले बनाउनु पर्ने लमा चाहिँ जुन लहरू चेन्ज गर्नुपर्छ त्यो कङ्ग्रेसले मात्रै चेन्ज गर्न सक्छ, कङ्ग्रेसले बनाएको लमा चाहिँ।
हजुर
र कार्यकारी आदेश भन्नाले जस्तो सुरुमा बाइडेनको प्रशासन थियो, अहिले चाहिँ ट्रम्पको प्रशासन छ। कार्यकारी आदेशले के गर्छ भन्नुहुन्छ भने ट्रम्पले जुन 200 भन्दा बढी अहिले एक्जिक्युटिभ अर्डर जारी गर्नुभएको छ, उहाँले प्रायः गरेर बाइडेन प्रशासनले गरेको जति पनि कार्यकारी आदेश छ त्यसलाई प्राय पूर्ण रूपमा त्यो खारेज गर्ने तरिकाको कार्यकारी आदेश जारी गरेको छ। त्यो अधिकार चाहिँ राष्ट्रपतिलाई चाहिँ हुन्छ। एउटा कार्यकारी अङ्गले गरेको डिसिसनहरू अर्को कार्यकारी चाहिँ निकायले चाहिँ त्यसलाई बदल गर्ने, त्यसलाई सदर गर्ने अथवा चाहिँ नयाँ तरिकाले चाहिँ लागू गर्ने अधिकार चाहिँ हुन्छ। तर कङ्ग्रेसमा जुन दुईटा सदन छ अमेरिकामा, कङ्ग्रेसले बनाएको ललाई चाहिँ फेरि पुनर्मार्जन गर्ने, त्यसलाई रिभिजन गर्ने र त्यसलाई चाहिँ नयाँ रूपमा प्रस्तुत गर्ने अधिकार चाहिँ कङ्ग्रेसलाई नै हुन्छ।
हजुर
त्यो राष्ट्रपतिले त्यसलाई हाम्रो एउटा सेपरेसन अफ लको जुन कुराहरू छ, रुल अफ लको कुराहरू हामीले जुन गर्छौँ, चेक एन्ड ब्यालेन्सको कुराहरू हामीले गर्छौँ, त्यसलाई चाहिँ एउटा कानुन चाहिँ बनाएर फेरि परिमार्जन गर्ने काम चाहिँ कङ्ग्रेसले गर्छ। र त्यो कुनै कुराहरू चाहिँ विवादास्पद भयो अथवा चाहिँ मुद्दाहरू पऱ्यो भने सुप्रिम कोर्टले फेरि व्याख्या गरेर त्यो फेरि कानुन चाहिँ अमेरिकामा बन्छ।
हजुर।
अब यहाँनिर जुन ट्रम्पले कार्यकारी आदेश छ,
अथवा ट्रम्पको, सर, यो ट्रम्पको कार्यकारी आदेश चाहिँ एउटा कानुन सरह हो भनेर बुझ्ने, जस्तो नेपालमै पनि अब क्याबिनेटले गर्ने डिसिजनहरू, एक्जिक्युटिभले ल्याउने डिसिजनहरू त अदालतमा गएर सम्परीक्षण पनि हुन्छ नि त, मुद्दा त यो परेर त्यो ठिक छ बेठिक छको परीक्षण पनि हुन्छ, त्यहाँ चाहिँ के हुन्छ त?
कानुन त कानुन, यो यसलाई हामी यसको परीक्षण त हुन्छ। कार्यकारी आदेश चाहिँ सबै कुराहरू कार्यकारी आदेश सुरु हुँदैमा त्यसलाई सिग्नेचर गर्दैमा त्यो पूर्ण रूपमा चाहिँ लागू हुन्छ भन्ने छैन, तर कार्यकारी आदेश आफैमा कानुन चाहिँ हो पक्कै।
ए,
तर यहाँनिर चाहिँ कानुनको पूर्ण रूपमा हामीले व्याख्या गर्दाखेरि जुन कङ्ग्रेसले बनाएको ल हुन्छ, कङ्ग्रेसले बनाएको ल त आफैमा एकदमै दह्रो हुन्छ, कङ्ग्रेसले मात्रै त्यसलाई परिमार्जन गर्न सक्छ।
त्यसमा त दुई मात्रै भयो नि त, त्यो संसदले बनाएको भयो। हजुर
तर केही कुराहरू चाहिँ कार्यकारी आदेशहरू पनि लको रूपमा चाहिँ हुन्छ। जस्तो एउटा मैले भने बाइडेन प्रशासन र ट्रम्प प्रशासनको हामीले जुन कुरा गरिरहेका छौँ, एउटा प्रशासनले गरेको निर्णयहरू अर्को प्रशासनले त्यसलाई परिमार्जन गर्ने, त्यसलाई सदर गर्ने अथवा चाहिँ बदल गर्ने अधिकार चाहिँ फेरि कार्यकारी प्रणालीलाई चाहिँ हुन्छ।
हजुर।
यो चाहिँ राष्ट्रपतिले गरेको कुरा राष्ट्रपतिले उल्टाउने अथवा सदर गर्ने अधिकार चाहिँ ट्रम्प प्रशासनलाई पनि हुन्छ।
ए ओके।
तर यहाँनिर जुन हामीले गरिरहेका छौँ सर्वोच्च अदालतमा जाने, जस्तो अहिले ट्रम्पले गरेको जति पनि डिसिजनहरू छ, अब यहाँ उहाँले जस्तो आएकै दिन चाहिँ जनवरी 20, 2025मा उहाँले मोर देन तपाईँको अब कति छ भन्दाखेरि चाहिँ 200वटा भन्दा बढी चाहिँ कार्यकारी आदेशहरूमा हस्ताक्षर गरिसक्नु भएको छ है।
हजुर हजुर
अब यसमा चाहिँ मुद्दा पर्ने क्रम पनि, अब मुद्दाको फ्लडिङ पनि आइसकेको छ, किनभने लिटिगेसनहरू चाहिँ पनि कोर्टमा चाहिँ जाने कुराहरू पनि त्यो जारी छ।
हजुर
र पछि गएर चाहिँ कुनै कुराहरूको विवाद हुँदाखेरि राष्ट्रपतिले गरेको कुराहरू चाहिँ सदर गर्नु पर्यो अथवा बदर गर्नु पर्यो भने सुप्रिम कोर्टमा जान सक्ने आधारहरू, जस्तो यहाँनिर कुरा गरौँ। अब सबैभन्दा अहिलेको मुद्दामा चाहिँ सुरुमा गएको जनवरी 20मा दुईटा मुद्दा चाहिँ सुरुमै परेको थियो। अहिले 22वटा स्टेटले पनि फेरि मुद्दा हालेको छ। त्यो चाहिँ एन्डिङ बर्थ राइट सिटिजनसिपको जुन एउटा विवाद आएको छ, उहाँले एउटा सिग्नेचर गर्नुभएको छ।
हो हजुर, ठिक हो, हजुरले ठ्याक्कै ती उठाउनु भयो। हजुर, यो जन्मकै आधारमा नागरिकता चाहिँ नदिने, खारेज गर्ने व्यवस्था गर्न थाल्नु भनेर उहाँले 30 दिनको अल्टिमेटम दिइसक्नु भएको छ एजेन्सीहरूलाई, यसको के हुन्छ त पाटो अब?
हो, यो मुद्दा गइसकेको छ। यो अल्टिमेटम भन्नाले यसलाई चाहिँ उहाँले जुन साइन गर्नुभएको छ, सिग्नेचर गर्नुभएको छ, त्यसलाई इफेक्टिभ डेट भनेको फेब्रुअरी 19, 2025बाट लागू गर्ने भन्ने तरिका हस्ताक्षर गर्नुभएको छ। तर यहाँनिर चाहिँ लिगल च्यालेन्ज पनि भइसकेको छ।
हजुर हजुर
अमेरिकन सिभिल लिबर्टी युनियन भन्छ त्यसलाई चाहिँ, एसिएलयुले अथवा चाहिँ अदर इमिग्रेन्ट एडभोकेसी ग्रुपले चाहिँ मुद्दा फाइल गरिसकेको छ कोर्टमा चाहिँ।
हजुर।
यसलाई चाहिँ 14औं संशोधनले दिएको जुन अधिकारहरू छ त्यसलाई भायोलेट गर्छ, यसलाई चाहिँ यो इलिगल छ, राष्ट्रपतिलाई चाहिँ त्यसलाई खारेज गर्ने अधिकार चाहिँ छैन भन्ने तरिकाको चाहिँ मुद्दा चाहिँ कोर्टमा चाहिँ अहिले पेन्डिङ छ। अर्को कुरा attorney general from 22 states already चाहिँ अर्को चाहिँ त्यसलाई ब्लक गर्नुपर्छ, अर्डरलाई ब्लक गर्नुपर्छ भने उहाँहरूले पनि मुद्दा फाइल गरिसकेको अवस्थाहरू छ।
भनेको 20वटा राज्यका, यसलाई बुझाइदिउँ, 20वटा राज्यका महान्यायाधिवक्ताहरूले पनि यसका विरुद्ध फाइल अगाडि बढाए, 22वटा।
यहाँनिर के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू 22वटा अहिलेसम्म 22वटा यो प्रायः जसो डेमोक्रेटिक स्टेटको चाहिँ एटर्नी जनरल भन्छ अथवा 22वटा चाहिँ स्टेटहरूले फेरि मुद्दा हालिसकेको छ, यसमा चाहिँ यो अर्डरलाई ब्लक गरिनुपर्छ भनेर मुद्दा फाइल गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो किनभने यहाँनिरको चाहिँ एउटा हामीले जान्नुपर्ने कुरा के छ भने अहिले जुन ट्रम्प चाहिँ हस्ताक्षर गरेको यो विवादास्पद एन्डिङ बर्थ राइट सिटिजनसिपको लागि जुन उहाँले एटेम्प गर्नुभएको छ, यसलाई चाहिँ 14th amendment भन्छ हामीले चाहिँ। यहाँ चाहिँ के भन्छ भने यसको प्रोभिजनमा चाहिँ यदि कुनै पर्सनहरू चाहिँ यहाँ अमेरिकामा जन्मेको अथवा चाहिँ नेचुरलाइज सिटिजन भएको यहाँको जुरिस्डिक्सनमा पऱ्यो भने क्षेत्राधिकारको कुरा गर्छ। अब अमेरिकामा क्षेत्राधिकार हुन्छ, नेपालमा पनि क्षेत्राधिकार हुन्छ। अमेरिकामा रहेर अमेरिकामा जन्मेको अथवा त्यसलाई चाहिँ पछि गएर नेचुरलाइज भएको कुनै पनि व्यक्ति चाहिँ अमेरिकाको सिटिजन हुने भन्ने कुराहरूको संविधानमा व्यवस्था गरेको छ।
हजुर हजुर
र यहाँनिर ट्रम्प प्रशासनले अहिले गर्न खोजिरहेको के हो भने यदि कुनै व्यक्ति अनलफुली अमेरिकामा आएको छ, उसको प्यारेन्ट्सहरू र कुनै व्यक्तिको जसो मदरको चाहिँ अनलफुल तरिकाले इन्ट्री भएको छ, उसको फादर चाहिँ यहाँको चाहिँ सिटिजनसिप छैन अथवा ग्रिन कार्ड छैन, अथवा उसको बाउ चाहिँ यहाँ आएर चाहिँ अनलफुल तरिकाले चाहिँ प्रेजेन्ट भएको छ अथवा नन इमिग्रेन्ट भिजामा आएको छ, अर्को प्यारेन्टको चाहिँ फेरि सिटिजनसिप छैन भने यो दुईवटा प्रोभिजनमा चाहिँ अनलफुल रहेको व्यक्ति प्यारेन्ट्स अथवा चाहिँ नन इमिग्रेन्ट भिजामा आएको, लिगली भए पनि नन इमिग्रेन्टमा आएको व्यक्तिको बच्चाहरू यदि अमेरिकामा जन्मेको छ भने त्यस्तो अवस्थामा चाहिँ सिटिजनसिप चाहिँ राइट छैन भन्ने खालको जुन हस्ताक्षर गरिएको छ, यो संविधानको भन्दा अलि बाहिरको कुराहरू छ।
हजुर
किनभने यो संविधान चेन्ज गर्ने कुराहरू मैले अघि नै भने, यहाँ कार्यकारी अधिकारहरू चाहिँ जति पनि हुन्छ, कार्यकारी कानुनहरू जति पनि हुन्छ, राष्ट्रपतिले हस्ताक्षर गर्नुहुन्छ, उहाँहरूको कानुन एउटा छ, तर यसले चाहिँ कङ्ग्रेसलाई ओभरराइड गर्ने अधिकारहरू चाहिँ हुँदैन। कङ्ग्रेसले बनाएको ललाई चाहिँ फेरि कङ्ग्रेसले नै परिमार्जन गर्नुपर्ने हुन्छ। अहिलेको परिस्थितिमा दुईवटा कुराहरू हेर्नुपर्छ। एउटा कुरा त ट्रम्प प्रशासनलाई थाहा छ पक्कै पनि, किनभने ट्रम्पले चाहिँ सिग्नेचर गर्दाखेरि नै उहाँहरूको एउटा तर्क के छ भने यो जुन प्रोभिजन छ, 14th एमेन्डमेन्टको जुन प्रोभिजन छ, यो प्रोभिजनले चाहिँ होइन यो जुरिस्डिक्सनभित्र अनलफुल तरिकाले इन्ट्री गरेको व्यक्तिहरू अथवा नन इमिग्रेन्ट भिजामा आएर चाहिँ बच्चा जन्मिँदाखेरि यो कुराहरूको व्याख्या चाहिँ सर्वोच्चले गरेको छैन भन्ने उहाँहरूको तर्क छ।
हजुर
तर यही कुरा हामीले चाहिँ 125 वर्ष भन्छ, 125 इयर्स बिफोरमा चाहिँ एउटा केस छ यहाँ चाहिँ United State versus Wong Kim Ark भन्नेको 1898 को केसमा के भनेको छ भने यो केसमा के परेको थियो भन्दाखेरि चाहिँ सान फ्रान्सिस्कोमा चाहिँ चाइनिज डिसेन्टको प्यारेन्टहरू आएर यहाँ बच्चा जन्मेको थियो।
हजुर
त्यो बच्चालाई पहिले सुरुमा चाहिँ त्यतिखेर चाहिँ यो अनलफुल तरिकाले चाहिँ आएको अथवा नन इमिग्रेन्ट स्ट्याटसमा आएको बच्चाले चाहिँ सिटिजनसिप नपाउने भन्ने तरिकाको जुन एउटा विवाद खडा भएको थियो, पछि सर्वोच्चले के क्लियर गराएको थियो यो मुद्दामा भने होइन यो चाइनिज डिसेन्टको चाहिँ व्यक्तिहरू यहाँ आउँदाखेरि पनि बच्चा यदि यहाँ जन्मेको छ भने यहाँको सिटिजन हुने भन्ने खालको चाहिँ व्याख्या गरेको छ। एक्सेप्ट यहाँ दुईवटा कुरा हामीले जान्नुपर्छ, जस्तो डिप्लोमेटिक चाहिँ रिप्रेजेन्टेटिभहरू अमेरिकामा बसेको छ भने त्यसलाई यो जुरिस्डिक्सनभित्र नपर्ने, अमेरिकाको कानुन चाहिँ नलाग्ने र उनीहरूबाट जन्मेको बच्चाहरू चाहिँ अमेरिकाको सिटिजन नहुने भन्ने खालको एकदमै चाहिँ लङ टर्म तरिकाको चाहिँ यहाँ व्याख्या गरिएको छ।
ए
र त्यस्तै गरेको चाहिँ एनिमिज इन हास्टाइल अकुपेसन भन्छ, जस्तो फरेन अझ त्यसो आर्मीहरू जसको चाहिँ अमेरिकामा चाहिँ सत्ता चाहिँ के अरे हडप्ने खालको, डिस्प्लेस गर्ने युएस गभर्मेन्टलाई गर्ने खालको बाहेक अरू व्यक्तिहरू अमेरिकामा रिगार्डलेस अफ their status, अब यहाँ चाहिँ नन इमिग्रेन्ट प्यारेन्ट्स होस् अथवा चाहिँ अनलफुल तरिकाले बसेको व्यक्तिहरू होस्, यदि कुनै पनि बच्चा अमेरिकाको जुरिस्डिक्सनमा बसेको छ भने अथवा जन्म्यो भने त्यतिखेर चाहिँ अमेरिकाको सिटिजनसिप हुने भन्ने खालको चाहिँ व्याख्या चाहिँ त्यो 1898मा
ए हजुर। अब जस्तो बासु सर, यहीँनिर अर्को जस्तो मानव कोही मानिसहरू कपाल त्यहाँ बिजनेस भिजामा आयो, त्यही बेला त्यहाँ बच्चा जन्मियो 6 महिनाभित्रै, नेपालमै प्रेग्नेन्ट थियो, 3-4 महिनाबाट यहाँबाट अमेरिका गयो, त्यसपछि उसको डेलिभरी चाहिँ तिनीहरू भयो अमेरिकामै भने त्यो हकमा के हुन्छ त अब यो अहिलेको प्रावधानले?
हो। अहिलेको प्रावधान अनुसार संविधान अनुसार यता नन इमिग्रेन्टमा आएको, बिजनेस भिसामा आएको अथवा अरू कुनै पनि F1 भिसामा आएको यदि व्यक्तिको बच्चाहरू अमेरिकाको जुरिस्डिक्सनमा जन्म्यो भने त्यो अमेरिकाको सिटिजन हुने भन्ने कुराहरू चाहिँ यो 14 एमेन्डमेन्टमा चाहिँ व्यवस्था गरेको छ। मैले यहाँलाई अघि नै भने यहाँ रिगार्डलेस अफ their status
गरेको छ, तर अहिलेको ट्रम्प प्रशासनले जारी गरेको एक्जिक्युटिभ अर्डरले त्यसलाई खारेज गर्न खोजिरहेछ, क्लियर यो
हो। उहाँहरूको एसम्पसन के छ भने यो हस्टाइल चाहिँ तरिकाको कुरा गर्छौँ नि हामी, जुन चाहिँ जुरिस्डिक्सनको कुरा गरिरहेको छौँ नि, उहाँले चाहिँ के भन्छ भन्दाखेरि यो नन इमिग्रेन्टमा आएको व्यक्तिहरू लिगली भए पनि यदि कुनै प्यारेन्ट्स चाहिँ अमेरिकाको सिटिजन छैन अथवा चाहिँ ग्रिन कार्ड होल्डर छैन, अमेरिकाको हस्टाइल सरको चाहिँ हुन्छ भन्ने खालको व्याख्या यो एसम्पसन गरेको मात्रै हो, किनभने त्यो ल्याङ्ग्वेजमा उहाँहरूको चाहिँ इन्टेन्सन त्यो देखिएको छ।
हो। हजुर ए
र अर्को कुरा यहाँनिर जस्तो मैले अघि नै भने यो अगाडिको जुन केस थियो 125 वर्षभन्दा अगाडि पुरानो केस, एउटा केसमा चाहिँ व्याख्या मजाले गरेको छ कि चाइनिज डिसेन्ट खालको उनीहरू पनि उनीहरूसँग कागज थिएन, पछि बच्चा यहाँ जन्म्यो चाइनिज डिसेन्टको भने उसलाई चाहिँ सेकेन्डचोटि आउँदाखेरि रोकिएको थियो पोर्टमा।
ए हजुर
पछि गएर सर्वोच्चमा केस पर्दाखेरि के भनेको थियो भने होइन, अमेरिकामा जन्मिसके पछाडि नन इमिग्रेन्ट होस् अथवा चाहिँ अनलफुल तरिकाले प्रेजेन्ट गरेको प्यारेन्ट चाहिँ किन नहोस्, तर अमेरिकाको जुरिस्डिक्सनमा जन्मेको बच्चाहरू चाहिँ यहाँको चाहिँ सिटिजन हुने भन्ने खालको चाहिँ व्याख्या गरेको छ।
ओके
र यो भन्दाखेरि तिनवटा कुराहरू जनाउँछ। जस्तो अहिले ट्रम्प प्रशासनले गरेको नै एसम्पसनको हामीले कुरा गऱ्यौँ भने यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले अघिदेखि जुरिस्डिक्सनको कुरा गरिरहेको छु, क्षेत्राधिकारको कुरा गरिरहेको छु।
हजुर
यदि जस्तो डिप्लोमेटिक चाहिँ सोल्युसनमा आएको व्यक्तिहरू, डिप्लोमेटिक पोजिसनमा बसेको व्यक्तिहरू बच्चाहरू जन्म्यो भने अमेरिकाको लले चाहिँ टच नगर्ने, अमेरिकाको लिगल क्षेत्राधिकारभित्र नपर्ने भएपछि उनीहरूले चाहिँ यहाँको चाहिँ लहरू चाहिँ को बारेमा कुनै अब्लिगेसनहरू चाहिँ रहँदैन।
हजुर।
तर जुरिस्डिक्सनमा परेको जुनसुकै तपाईँ 50वटै स्टेटमा जुन स्टेटमा बस्नुहोस्, तपाईँ डिप्लोमेटिक रिप्रेजेन्टेटिभको चाहिँ बच्चा हुनुहुन्न, तपाईँ डिप्लोमेटिक चाहिँ रिप्रेजेन्टेटिभमा कुनै काम गर्ने त्यस्तो खालको मिसनमा काम गरिराख्नु भएको छैन, अथवा अमेरिकामा कुनै त्यस्तो खालको चाहिँ एनिमिज एन्ड हास्टाइल अकुपेसन भन्छ, मैले अघि नै भने आर्म फोर्सेसहरू अथवा चाहिँ यहाँको चाहिँ अमेरिकन गभर्मेन्टलाई चाहिँ डिस्प्लेस गर्ने खालको तरिकाको चाहिँ एनिमी हुनुहुन्न भने त्यस्तो अवस्थाको व्यक्तिहरू बाहेक अरू व्यक्तिहरू अमेरिकाको सिटिजन हुने भन्ने खालको कुराहरू एकदमै इन्ट्रेस्टिङ छ।
हजुर
तर ट्रम्प प्रशासनले यदि त्यसलाई जस्तो नन इमिग्रेन्टमा आएको व्यक्तिहरूलाई फेरि एनिमी सरह व्यवहार गर्ने अथवा चाहिँ इलिगल प्यारेन्ट्सहरूलाई चाहिँ फेरि उनीहरूबाट जन्मेको बच्चाहरू अमेरिका कुनै पनि जुरिस्डिक्सनमा चाहिँ यदि तिमीहरू चाहिँ यहाँको सिटिजन होइन भन्ने खालको व्याख्या गरियो भने के हुन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ त्यस पछाडि अमेरिकाको लिगल अब्लिगेसन रहँदैन र त्यतिखेर चाहिँ अमेरिकाको ललाई पालना नगर्ने एप्लिकेसनहरू भएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ क्याच गर्ने, समात्ने, त्यसलाई डिटेन्सन गर्ने अथवा डिपोर्टेसन गर्ने अधिकार चाहिँ यो प्रशासनलाई चाहिँ हुँदैन।
हजुर। ए
किनभने हामी लिगल अब्लिगेसन भन्दा चाहिँ कस्तो खालको जनाउँछ भने जुरिस्डिक्सनमा परेको व्यक्तिलाई बाहेक अरूलाई त्यसलाई क्याच गर्ने, त्यसलाई रिलिज गर्ने, डिटेन्सनमा राख्ने अथवा डिपोर्टेसन गर्ने अधिकार चाहिँ कुनै पनि काम त्यो नेपालमा पनि त्यस्तै हो। तपाईँको जुरिस्डिक्सनमा परेन, जस्तो मान्नुहोस् तपाईँ नेपालबाट कुनै व्यक्ति इन्डियामा गयो भने त नेपालको प्रहरीलाई त इन्डियामा गएर समात्ने अधिकार त हुँदैन।
हजुर।
त्यस्तै खालको अधिकार यहाँनिर जुरिस्डिक्सनको जुन कुरा गरिरहेको छु, क्षेत्राधिकारको कुरा गरिरहेको छु, अमेरिकालाई पनि त्यस्तो व्यक्तिलाई यदि सिटिजनसिप चाहिँ नमान्ने हो भने त्यसले अमेरिकाको ललाई लिगल एप्लिकेसनहरू पालना गर्ने, त्यसलाई समात्ने अथवा त्यसलाई रिलिज गर्ने, त्यसलाई चाहिँ डिपोर्टेसन गर्ने अधिकार चाहिँ अमेरिका गभर्मेन्टलाई पनि हुँदैन।
ओके हजुर, यो एउटा पाटो रह्यो। त्यसो भए यो सिधा सिधी भन्दा यो तत्कालै कार्यान्वयनमा जाने सम्भावना कम छ।
त्यो चाहिँ सर्वोच्चमा चाहिँ ल्यान्डिङ हुन्छ। अहिले चाहिँ डिस्ट्रिक्ट कोर्टबाट सुरुवात भएको मुद्दाहरू छ, पछि गएर चाहिँ सर्वोच्चले चाहिँ के व्याख्या गर्छ त्यो एउटा इन्ट्रेस्टिङ पार्ट पनि छँदैछ।
हजुर,
किनभने यहाँको सुप्रिम कोर्टमा जाने त निश्चित नै छ। यो केसहरू चाहिँ भोलि यो एक महिना दुई महिनाभन्दा पनि यो चाहिँ महिनौ लाग्ने अथवा वर्ष लाग्ने यसको पार्ट, किनभने अहिले कङ्ग्रेसको चाहिँ हामीले नम्बरहरू
जस्तो अदालतमा केस, सर यो अदालतमा केस फाइल हुने बित्तिकै यो प्रक्रिया स्थगित हुन्छ कि केस पनि गइरहेको छ, प्रक्रिया पनि जस्तो ट्रम्प प्रशासनले यो प्रक्रियालाई पनि अगाडि बढाउँदै नै जान्छ, के हुन्छ यो चाहिँ दुईटा चिज?
होइन, यो केसमा त उनीहरूले चाहिँ स्टे अर्डर चाहिँ भोलि गएर ब्लक गर्ने चाहिँ स्टे अर्डर चाहिँ गर्यो भने त्यतिखेर चाहिँ त्यसलाई इन्फोर्समेन्ट गर्ने अधिकार हुँदैन। त्यो अदालतको आउन बाँकी नै छ, अहिले त केस परिरहेको छ।
भनेपछि अदालतबाट आउने भर्डिकका आधारमा, अदालतको भर्डिकका आधारमा यो चिज अगाडि बढ्ने या नबढ्ने भन्ने डिसाइड हुने रहेछ होइन?
अब केस परिसके पछाडि त्यो हो, किनभने यो फेरि एउटा अदालतबाट सुरुवात भएको छ, अहिले डिस्ट्रिक्ट कोर्टबाट सुरुवात भएको मुद्दाहरू चाहिँ भोलि गएर यहाँको सुप्रिम कोर्टमा गएर ल्यान्ड हुने त पक्का पक्की छ। किनभने यो त एकदमै इम्पोर्टेन्ट अधिकारको कुराहरू छ। एन्डिङ वर्सेस सिटिजनसिप भन्नाले यहाँको चाहिँ भोलि गएर मिलियन्स अफ बच्चाहरू चाहिँ अमेरिकामा जन्मिन्छ, भोलि गएर उनीहरूलाई इम्प्याक्ट हुने त पक्का पक्की छ।
सबभन्दा ठुलो चाहिँ सबभन्दा ठुलो र घातक एउटा निर्णय यो हुन सक्छ भन्ने चिन्ता यो स्वाभाविक छ।
यो मलाई जहाँसम्म लाग्छ मेरो
अरू पाटोमा जस्तो अब तपाईँसँग मैले धेरै नै विषय कुरा गर्नु छ, यही विषयमा 15 मिनट जति कुरा गरिसकेको छु। जस्तो आप्रवासीहरू प्रवेशमै कडाई, जसको फलस्वरूप यो मेक्सिको सीमामा सङ्कटकालको घोषणा, अरू थप त्यहाँ त 2200 अहिले नि आर्मीहरू परिचालित रहेछन्, अरू थप 1500 खटाउने भन्ने निर्णय भएको रहेछ। यसले पार्ने इम्प्याक्ट के हुन्छ? एक यो। दोस्रो, अब 1 करोड 10 लाख हाराहारी अवैध आप्रवासी छन् भनिँदो रहेछ एउटा तथ्याङ्कले, ती सबैलाई मास डिपोर्ट गर्ने भन्ने उहाँको जो तर्क छ यो कति सम्भव छ र यसले के इम्प्याक्टहरू पार्ने छ, यसको अलिकति सुनाउन।
यसमा यो एकदमै इन्ट्रेस्टिङ पक्ष के छ भन्दा जस्तो एन्डिङ बर्थ सिटिजनसिपको जुन कुरा गरेका छौँ, यो कुरामा त भोलि अदालतमा चाहिँ भोलि सफल हुने कुराहरू न्यूनमा छ। तर अरू कुराहरू केही कुरा टेस्टेड भएको छ, जस्तो तपाईँले ट्रम्पको पहिलो कार्यकालमा पनि सुन्नु भएको छ र त्यही कुराहरूको चाहिँ रिस्टोरेसन गर्ने अहिलेको चाहिँ जुन पुनर्स्थापना गर्ने कुराहरू चाहिँ प्रयास गरिएको छ अहिलेको अर्को चाहिँ एक्जिक्युटिभ अर्डरमा। त्यसमा दुई चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। जस्तो सुरुमा जाउँ हामी चाहिँ रिमेन इन मेक्सिको पोलिसी भन्ने तपाईँहरूले पनि सुन्नु भएको छ।
हजुर
यो पोलिसी चाहिँ सुरुको ट्रम्पको सुरुको प्रशासनमा पनि रिमेन इन मेक्सिको पोलिसीको कुराहरू जुन असाइलम सिकरहरू छ, यहाँ केसहरू चाहिँ अमेरिकामा फाइल गर्न मिल्ने, तर चाहिँ मेक्सिकोमा रिमेन भएर मात्रै केसहरू फाइल गर्ने, अमेरिकाभित्र चाहिँ नल्याउने, तर चाहिँ केस युएस इमिग्रेसन कोर्टमा चाहिँ त्यो केसको प्रोसेस हुँदाखेरि चाहिँ मेक्सिकोमा रहेर मात्रै त्यसलाई चाहिँ केसहरू फाइल गर्ने र त्यसलाई चाहिँ केस जिते पछाडि मात्रै यहाँ आउन पाउने अथवा चाहिँ त्यसलाई इन्ट्री गर्न पाउने भन्ने खालको जुन व्यवस्था छ त्यो रिमेन इन मेक्सिको पोलिसी भन्छ त्यसलाई, असाइलम सिकर, यसलाई शरणार्थीको रूपमा जो व्यक्तिहरू आउँछ बोर्डरमा त्यसलाई चाहिँ रिस्टोरेसन गरेको छ। अब यसको इम्प्याक्ट चाहिँ के हुन सक्छ भने अब यसमा लिगल च्यालेन्जेसको पार्टहरूमा चाहिँ अहिले चाहिँ यहाँ स्टडी भइरहेको छ, स्टडी ग्रुपहरू चाहिँ छ, सर्वे ग्रुपहरू, भोलि यसमा पनि मुद्दा पर्ने त सम्भावना छ।
हजुर
तर ट्रम्प प्रशासनले जुन यो कुरा गरिरहेको छ, जस्तो हामीले तपाईँले सुनिरहेका छौँ, लाखौँ व्यक्तिहरू चाहिँ इलिगल तरिकाको इन्ट्री नहोस्, नेसनल सेफ्टीको कुराहरू, किनभने सबै कुराहरू नेगेटिभ छैनन्, यसमा पोजिटिभ कुराहरू पनि छ।
हजुर
ट्रम्प प्रशासनले गरेका कुराहरू चाहिँ भोलि इलिगल माइग्रेसन हुनु हुँदैन भन्ने पोलिसीलाई चाहिँ यसले ध्यानमा राखेर चाहिँ रिमेन इन मेक्सिको पोलिसी, भोलि असाइलम सिकर यदि छ भने बाहिर देशबाटै पहिले सुरुमा ट्राई गर्ने तरिकाले उनीहरू चाहिँ भोलि मेक्सिकन गभर्मेन्टसँग चाहिँ एग्रिमेन्ट गर्ने र त्यो पोलिसीलाई चाहिँ रिस्टोरेसन फेरि गरिएको छ।
हजुर हजुर
सुरुमा पनि यो गरिएको थियो र यसमा अदालतमा केही बेर चाहिँ यसमा हल्टेड पनि भएको थियो, तर यसमा अगाडिको प्रशासन पनि यसमा चाहिँ सफल भएको कुराहरू चाहिँ छ। किनभने यो कुराहरू हामीले बिर्सिनु हुँदैन, भोलि सबै कुराहरू राष्ट्रपतिले गरेको कुराहरू चाहिँ सबै गएर अदालतले जम्मै फेलियर गराउँछ भन्ने कुराहरू होइन।
हजुर
जुन कुराहरू हामीले बर्थ राइटको कुरा गरिरहेको छौँ त्यो र यसमा एन्टायरली डिफ्रेन्ट छ।
हजुर
यो आफ्नो एक्जिक्युटिभ पावरभित्रै पर्छ र उहाँहरूको पोलिसीलाई समरीमा जाँदाखेरि चाहिँ जुन असाइलम सिकरहरू छ भोलि अमेरिकामा नआइकन बोर्डरमा चाहिँ उनीहरूलाई इन्ट्री नगरिकन, जुन एउटा सिपिबी भन्ने तपाईँले सुन्नुभएको छ, एउटा एप थियो बाइडेन प्रशासनले सिपिबीको एप्लिकेसनमा चाहिँ तपाईँले चाहिँ इन्ट्री गर्दाखेरि त्यो पोर्टमा चाहिँ त्यो इन्ट्री गर्दाखेरि उनीहरू अपोइन्टमेन्ट लिएर फेरि त्यसलाई जस्तो 1 मिलियनसम्मको व्यक्तिहरू चाहिँ त्यसरी आएको थियो, तर त्यो ट्रम्प प्रशासनले तुरुन्तै खारेज गरेको छ र अहिले मेक्सिकोमै रहेर असाइलम फाइल गर्न पाउने व्यवस्थाहरू जुन ल्याएको छ त्यो एउटा लिगल च्यालेन्जको पार्ट दुईवटा कुराहरूमा।
हजुर हजुर हजुर,
एउटा कुराहरू चाहिँ बाहिर बस्दाखेरि चाहिँ लिगल रिप्रेजेन्टेसन हुँदैन भन्ने खालको कन्सर्न, त्यसको चाहिँ जुन छ त्यो कुराहरू पनि भोलि इस्युमा आइरहेको छ। यो माइग्रेन्टको सेफ्टीको कुराहरू छ, बाहिर बसेर चाहिँ उनीहरूको सेफ्टीको कुराहरू चाहिँ मा पनि कन्सर्नको कुराहरू यो आफ्नो ठाउँमा छँदैछ च्यालेन्जको कुराहरू। तर यसमा राष्ट्रपति जुन कुराहरू हामीले बर्थ राइटको कुराहरू गरिरहेको छौँ यसमा बढी सफल हुने देखिरहेको छु मैले। यो तर पोलिसी चाहिँ अहिले चाहिँ फेरि यसलाई मुभ गरिएको छ, एउटा त्यो पोलिसी छ
त्यही त, अवैध आप्रवासीलाई सीमामै रोकिदिने कुरामा चाहिँ उनी सफल हुन सक्ने सम्भावना छ।
भोलि। किनभने उहाँहरूको चाहिँ के अरे डिस्कसन मेक्सिकन गभर्मेन्टसँग पनि भइरहेको छ, किन मेक्सिकन साउदर्न। अब अर्को कुरा यसमा छ,
सँगसँगै यहाँ जोडिएको चाहिँ अर्को पाटो, मैले 1 करोड 10 लाख हाराहारी अवैध भनिएका आप्रवासी जो अमेरिकामा कुनै न कुनै रूपमा बसिरहेका छन् तिनीहरूलाई मास डिपोर्टको एउटा मुभमेन्ट चलाउने जो उहाँको तर्क थियो त्यो कति सम्भव छ त? त्यो चाहिँ
त्यसमा जानुभन्दा अगाडि म त्यसमा आउँदैछु, यो इम्पोर्टेन्ट पार्ट छ, तर त्यसमा जानुभन्दा अगाडि केही कुराहरू म तपाईँलाई 3-4वटा पोलिसीहरू, किनभने यो हाम्रो अडियन्सहरूले सुन्नुपर्ने नै कुराहरू छ।
हजुर हजुर
हामीसँग 5-6वटा कुराहरू प्रोभिजन एकदमै महत्त्वपूर्ण छ। मास डिपोर्टेसनमा हामी एकैछिनमा जाउँला, म त्यसमा आउँछु, त्यो पोइन्टमा आउँछु, म आउँदैछु।
हजुर
र अर्को तपाईँले सुन्नुभएको छ नेसनल इमर्जेन्सी, यो साउदर्न बोर्डरको कुराहरू जुन आइरहेको छ, यो कुराहरू ट्रम्पले चाहिँ आएदेखि नै अस्तिदेखि नै डिक्लेयर गरिसक्नु भएको छ, नेसनल इमर्जेन्सी डिक्लेयर गर्ने र मिलिट्री पर्सनलहरू डिप्लोय गर्ने भन्ने कुराहरू जो तपाईँले सुन्नु भएको छ साउदर्न बोर्डरमा चाहिँ, यसमा चाहिँ उहाँले नेसनल इमर्जेन्सी घोषणा गरेर फेरि मिलिट्रीहरूलाई चाहिँ बोर्डरमा चाहिँ खटाउने कुराहरू जुन गरेको छ, त्यो कुराहरूमा अब सिभिल लिबर्टी ग्रुप यसमा च्यालेन्ज, यसमा पनि च्यालेन्ज के छ भन्दाखेरि सिभिल लिबर्टी ग्रुपहरूले के उठाइरहेको छ भने मिलिट्री फोर्सलाई चाहिँ यदि त्यो डोमेस्टिक चाहिँ लको लागि इन्फोर्स गर्दाखेरि कतिको इफेक्टिभ हुन्छ, यसको चाहिँ लिगालिटी के छ अथवा कन्स्टिट्युसनल भाइलेसन छ कि छैन भन्ने कुराहरूमा स्टडी गरिरहेको छ।
हजुर
एउटा त्यो च्यालेन्ज चाहिँ छ। तर यहाँ नेसनल इमर्जेन्सी घोषणा गरेर जसोसुकै व्यक्तिलाई पनि बाहिर आउनुबाट रोक्ने र डिप्लोइमेन्ट अफ मिलिट्री पर्सनल त्यो साउदर्न बोर्डरतिर लाउने भन्ने एउटा प्रोभिजन यसमा आएको छ। र त्यस्तै गरेर तपाईँले सुन्नु भएको छ शरणार्थीहरू चाहिँ रेफ्युजी एडमिसनको कुराहरू छ, यसमा चाहिँ त्यो इन्डिफिनेटली भनेको चाहिँ अनिश्चित कालको लागि चाहिँ शरणार्थीहरू अहिले अमेरिकाले चाहिँ नल्याउने, यसलाई पज गर्ने कुराहरू चाहिँ अहिलेको प्रशासनले ल्याएको छ। र त्यस्तै गरेर यसमा अर्को पोलिसी छ क्यास एन्ड रिलिजको, तपाईँले कुरा सुन्नु भएको होला, जस्तो बोर्डरबाट आएको व्यक्तिहरू चाहिँ पहिले पक्राउ गर्ने, यहाँ चाहिँ कस्टम अथोरिटीले पक्राउ गर्ने, फेरि त्यसलाई चाहिँ बान्डमा अथवा परलमा चाहिँ रिलिज गर्ने कुराहरूलाई अहिलेको ट्रम्प प्रशासनले खारिज गरिदिएको छ। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि जस्तो तपाईँ कुनै बोर्डरमा पक्राउ परेको व्यक्ति डिटेन्सनमा गयो भने त्यसलाई चाहिँ रिलिज नगरिकनै त्यसमा केस नसकेसम्म त्यसलाई कस्टडीमा राख्ने, त्यसलाई रिलिज नगर्ने पोलिसी फेरि चाहिँ पुनर्स्थापना गरिएको छ।
डिपोर्ट, हजुर हजुर
र त्यस्तै गरेर तपाईँले सुन्नु भएको छ कार्टेलहरूलाई चाहिँ टेरोरिस्ट अर्गनाइजेसनहरू डिक्लेयर गर्ने कुराहरू चाहिँ, यो चाहिँ अलि मोर एग्रेसिभ एप्रोच चाहिँ अहिलेको यो नेसनल सेफ्टीको लागि चाहिँ नेसनल कार्टेलहरू जति पनि छ यो इन्टरनेसनल कार्टेलहरूलाई चाहिँ टेरोरिस्ट अर्गनाइजेसनको रूपमा यसलाई घोषणा गर्ने र एक्जिक्युटिभ अर्डरहरू आएको छ।
हजुर
र त्यसै गरी तपाईँले कुरा उठाउनु भएको छ मास डिपोर्टेसनको कुराहरू। अब यहाँनिर इन्ट्रेस्टिङ पोइन्ट के छ भने मास डिपोर्टेसन कसरी गर्ने भन्ने कुराहरूको इफेक्टिभ पोलिसीहरू, अब अर्डर त अहिले त जारी गरिएको छ, तर इफेक्टिभ चाहिँ कुराहरू कसरी आउँछ भन्ने कुरा हामीले हेर्न बाँकी नै छ। किनभने यहाँको अमेरिकाको जति पनि हामीले इलिगल इमिग्रेसनको कुरा गरिरहेका छौँ, अनडकुमेन्टेड पर्सनलको कुराहरू हामी गरिरहेको छौँ, अमेरिकामा 15 to 20 मिलियनहरू अनडकुमेन्टेड एलियन्सको कुराहरू जुन कुराहरू आइरहेको छ त्यसलाई मास डिपोर्टेसन कसरी गर्ने भन्ने कुरा 3-4वटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा कुरा एउटा रिसोर्सको कुराहरू त छँदैछ, किनभने यसमा कस्टम अथोरिटीको व्यक्तिहरू, होमल्यान्ड सिक्युरिटीको व्यक्तिहरू यसमा बढी चाहिन्छ। पहिले त सुरुमा त रिसोर्सहरू यहाँ खाँचो हुन्छ। अर्को कुरा फाइनेन्सियल रिसोर्सको कुराहरू छ, यहाँ त मिलियन डलरको कुराहरू मात्रै छैन, बिलियन मात्रै छैन, यहाँ त धेरै डलरको कुराहरू छ।
हजुर
उनीहरूलाई चाहिँ मास डिपोर्टेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ I think 15-20 million पिपलहरूलाई चाहिँ एकैचोटि मास डिपोर्टेसन गर्न सम्भव छैन होला। त्यही भएर अहिले चाहिँ प्रायोरिटीको आधारमा ट्रम्प प्रशासनले प्रायोरिटीको आधारमा चाहिँ डिपोर्टेसन गर्ने कुराहरूलाई चाहिँ यसमा चाहिँ बढावा दिएको छ। प्रायोरिटी भन्नाले जस्तो तपाईँको क्रिमिनल रेकर्ड भएकोहरू।
भने यो सम्भव त्यति बेला हुन्छ जति बेला सोर्सको ग्यारेन्टी हुन्छ, रिसोर्सको, होइन?
होइन, तर यसमा पनि उहाँहरूले चाहिँ प्रायोरिटी अन्तर्गत राख्नु भएको छ। प्रायोरिटी अन्तर्गत भनेको मास डिपोर्टेसन भनेको एकैचोटि 15-20 मिलियनलाई त सम्भव छैन। त्यही भएर उहाँहरूले चाहिँ के गर्नु भने
हजुर, तर एउटा डेटा मैले अघि तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हेरिरहेको थिएँ, त्यस्तोमा त तपाईँ अमेरिकामा भएका आप्रवासीहरूको तथ्याङ्क हेर्नु भने 23% चाहिँ हिस्सा मेक्सिकनले नै ओगट्दा रहेछन्। भनेपछि सबभन्दा ठुलो प्रायोरिटीमा त तिनीहरू पर्लान्।
सबैभन्दा पहिले त त्यतैतिरको सङ्ख्याहरू बढी छ, किनभने त्यतापट्टिको सङ्ख्यामा चाहिँ हामीले हिसाब गर्दाखेरि हो त्यसमा त्यो पर्सेन्टेजको हिसाब एउटा ठाउँमा छँदैछ, तर उहाँहरूको प्रायोरिटी सुरुमा भनेको चाहिँ जस्तो कार्टेल अर्गनाइजेसनको चाहिँ मेम्बरहरू, ग्याङ मेम्बरहरू, भाइलेन्स गर्दै स्टेटमा चाहिँ मान्छेहरूलाई हत्याहिंसा गर्ने व्यक्तिहरू, अपराधीहरू र यस्तो खालको ग्याङ मेम्बरलाई उहाँले सुरुको प्रायोरिटीमा नै डिपोर्टेसन गर्ने उहाँहरूको प्लान छ।
अनि भारत आउँदो रहेछ सेकेन्डमा 6%, होइन, चीन 5%, फिलिपिन्स 4% यो रहेछ। हजुर हजुर हजुर, ए
अब यो प्लानमा चाहिँ यो गभर्मेन्टले के के कुराहरू ल्याउँछ हामीले हेर्न बाँकी नै छ, तर अहिले चाहिँ एग्रेसिभ रूपमा त्यो प्लानहरू चाहिँ आएको छ।
हजुर
र अर्को एउटा नयाँ कुराहरू के आएको छ भने अहिले चाहिँ तपाईँको चाहिँ अब यसलाई चाहिँ छिटो छिटो डिपोर्टेसन गर्ने भन्ने प्लान चाहिँ भर्खरै यहाँ उहाँहरूको चाहिँ 2019 को पोलिसी जुन बाइडेन प्रशासनले चाहिँ खारेज गरेको थियो, अहिले सुरुमा के आएको छ भने अहिले 2 वर्षभन्दा चाहिँ तल भएको व्यक्ति, जस्तो तपाईँको 2 वर्ष नपुगेको, इन्ट्री नभएको 2 वर्ष नपुगेको व्यक्तिहरूलाई चाहिँ एक्सपेडाइटिङ रिमुभल भन्छ, त्यो चाहिँ एग्रेसिभ पोलिसी चाहिँ अहिलेको प्रशासनले ल्याएको। जस्तो कुनै बोर्डरबाट नआएको, इन्ट्री पोइन्टबाट नआएको, तर अमेरिकामा आउँदाखेरि उसले 2 वर्ष नबसेको, त्योभन्दा लेस देन 2 इयर्स बसेको व्यक्तिलाई चाहिँ उहाँहरूले जुनसुकै सीमा क्षेत्रबाट पनि समातेर त्यसलाई चाहिँ चाँडो चाँडो चाहिँ डिपोर्टेसन गर्न सक्ने खालको व्यवस्था हिजैबाट सुरुवात भएको छ 21बाट, यो ट्युसडेबाट यो होमल्यान्ड।
हजुर हजुर।
त्यसैले अहिलेको चाहिँ समग्रमा हामीले हेर्दाखेरि चाहिँ अहिले एग्रेसिभ रूपमा त्यसलाई इन्फोर्समेन्ट गर्ने आधारहरू, एक्जिक्युटिभ अर्डरहरू र पोलिसीहरू चाहिँ यो आउँदैछ।
यो सारमा अब ट्रम्प प्रशासनको यी 200 भन्दा बढी एक्जिक्युटिभ अर्डर र अरू पोलिसीहरूले नेपाली आप्रवासीहरूलाई नै चाहिँ पर्ने प्रभाव कस्तो र के हुन सक्छ, साह्रै छोटकरीमा जवाफ।
नेपालीमा यसमा त इफेक्टिभ ग्रुपहरू भनेको नेपाली मेरो विचारमा 2 देखि 3 हजार होला, नेपालीको न्यून छ नम्बरहरू हेर्दाखेरि। मैले मेरो आफ्नो स्टडी, मैले आफूले गर्ने प्र्याक्टिसको आधारमा पनि एकदमै एक्सपेडाइटिङ रिमुभलमा पर्ने व्यक्तिहरू अथवा चाहिँ यहाँबाट फर्काउन सक्ने व्यक्तिहरूको सङ्ख्या त्योभन्दा बढी छ जस्तो मलाई लाग्दैन, किनभने कसैको केसहरू इमिग्रेसन कोर्टमा पेन्डिङ छ, त्यो केसहरू चाहिँ पेन्डिङ हुँदाखेरिको अवस्थामा चाहिँ डिपोर्टेसन गर्नुभन्दा पनि केसको छिनोफानो नभएसम्म डिपोर्टेसनमा पर्ने सम्भावना चाहिँ कम हुन्छ। त्यो किनभने केसको एउटा प्रोसेस हुन्छ, ड्यु प्रोसेस पनि अमेरिकामा छ। त्यसैले नेपालीलाई चाहिँ अरू समुदायको भन्दा पनि नेपालीलाई अलिकति न्यून इम्प्याक्ट पर्ने कुराहरू मैले मेरो एउटा अनुभव चाहिँ त्यो पनि छ।
हस् सर, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।